Welcome back to my channel. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि म चाहिँ कहाँ जानु लाग्यो यो राति राति भन्नु होला, उता आजको दिनको लागि त्यो बिहेको गाडी चलाइदिन बोलाउनु भएको थियो, अनि त्यही भएर त्यहाँ निस्किनु लाग्यो। अनि दाइ चाहिँ उता बाइक निकाल्दै हुनुहुन्छ। राइड चाहिँ काठमाडौँको रेड सिट कस्तो हुन्छ, त्यही माथि बिहेको परेछ फर्स्ट राइडै। अब म चाहिँ यहाँ गाडीमा आइपुगेँ, अनि गाडी चाहिँ यता अब गएर अब सजाउन फुलसुल यताउता के के हाल्ने हो चाहिँ सजाउन गएर लिएर जाने भन्नुभएको छ। Let's see हेरौँ अब कता हुन्छ, हेर्दै जाउँ है त। घन्टा भइसक्यो यार, खै आउँदै आउनुहुन्न त 2 मिनट भन्नुभएको थियो, कुरेको कुरे। यता दाइ पनि आउनु भएको छ। दाइ के छ, ठिक छ? ल दाइको खतरा खतरा टिकटकहरू आउँदै हुनुहुन्छ, do visit है ग्याङ। ल हामी चाहिँ यहाँ दाइहरू नि आउनुभयो, यहाँ सजाउने दाइहरू। अब यो गाडीमा पुरा सजावट गरेर चाहिँ अनि जानुपर्छ। दाइले अब यो कपडा सपडा हाल्दै हुनुहुन्छ, के के फुलसुल। अब एक घन्टा होइन दाइ, एक घन्टा लाग्छ भन्नुभएको छ, आधी घन्टा लाग्छ भन्नुभएको छ। अब यो भ्याएर चाहिँ अनि निस्किनुपर्छ। ल लगभग कति 50% भयो दाइ काम?
अब हुन्छ भइसक्यो, नाम टालेपछि त्यहाँ फुल टाले।
यहाँ नाम चाहिँ हुँदैछ, यतापट्टि यस्तो छ, अनि यतापट्टि फाइनल लुक्स चाहिँ हुनै बाँकी छ है। यहाँ पनि अब फुलसुल हाल्ने होला, फाइनल लुक्स चाहिँ हुनेछ। ल गाडी पनि भ्याइयो है त, यता सब डेकोरेसन गरेर भ्याइयो, यता यस्तो छ है त। फाइनल्ली भ्याइयो होइन दादा? ल है त, बी लभ एज है, बी लभ एज यता छ। अनि मैले एउटा रोज लिएर आउँदैछु, कोही भेट्नुभयो भने भन्नु है, म रोज दिनेछु हजुरहरूलाई टक्क लाएर होइन। तिम्रो लागि यहाँ रोज पनि लिइसकेँ है मैले, हेर्दैछ भने कमेन्ट गर, कसलाई चाहिएको छ। अब सिङ्गल नै हो होइन, रोज पनि लिइसकेको छु, अब गाडीमा राख्छु। अनि उता फेरि हेर्न दाइलाई, दादा ल है त रोज पनि आइसकेको छ। ल अब चाहिँ हामी निस्किनु लाग्यो, के अरे कहाँ पार्टी प्यालेस जाने रे, उता दाइ पनि जानुहुन्छ सँगै। ल अब निस्किनु, दाइ आउनु, अझ निस्किनुपर्छ। कस्तो दामी लाग्यो कि, तर के गर्ने यार, गर्लफ्रेन्ड भएको भए अब गर्लफ्रेन्डलाई दिन्थेँ, अब छैन नि त, अब त्यही नै हो। ल हामी चाहिँ निस्केको अङ्कल, ल निस्केको है त, मेरो युट्युब च्यानल हो।
ए
ल हजुरलाई स्वागत छ है। ल हामी चाहिँ निस्केको, अब जानु पऱ्यो बिस्तारै बिस्तारै। कहाँ पार्टी प्लेस जाने होइन अङ्कल?
हजुर हजुर।
ल पार्टी प्लेस गएर भेटौँला। फाइनल्ली आइपुग्यौँ है त पार्टी प्यालेस। यता पार्टी प्यालेस चाहिँ यता रहेछ। ल सही हो, इभेन्ट इन्ट्रान्स रे। ल गाडीको लुक्स चाहिँ बवाल छ, बवाल है। त्यही नै हो। अब एकछिन यहाँ कुर्नु भन्नुभएको छ, एकछिन बस्छौँ, अनि त्यसपछि फेरि दुलादुली चाहिँ उहाँहरू। कङ्ग्रेचुलेसन सर म्याम है त यहीँबाट। फर्स्टचोटि चाहिँ यति टाढा बिहे चाहिँ एटेन्ड गरेको, एटेन्ड त नभनौँ अब रिजर्भ अब आएको लाइफमा फर्स्ट टाइम के है। धेरै हिँड्दा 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 वाक्क हुन्छ यार, गाडी चलाउँदा चलाउँदा क्यामेराले क्याप्चरै गर्न सक्दैन यार, त्यति टाढा छ कि। हेर्नुहुन्छ तपाईँहरू यहाँबाट होइन। अनि गाडी छ त्यहाँ, गाडी छ उतापट्टि, त्यहाँ गाडी छ। अनि जाने चाहिँ फेरि यता के, हैट यति टाढा। अनि यार म त हिँड्दा हिँड्दा वाक्क हुन्छु। फर्स्ट एक्सपिरियन्स यार केटा हो यार। त्यही नै उता चाहिँ फोटोसुट भइरहेको रहेछ, हेर्नुहोस् न। छिरेको भित्र पुरै के ढोका पनि सेन्सर, टक्क अगाडि पुगेपछि आफै खोल्ने। अब आफ्नो आफै जाने औकात त छैन होइन। अब कुनै दिन सक्यो भने चाहिँ फ्यामिलीलाई चाहिँ लान मन छ यार, यस्तो ठाउँमा भिजिट गराउनु मन छ। त्यही नै हो, हजुरहरूले सपोर्ट गर्नुभयो भने सबै कुराहरू पुरा हुन्छ। अनि भ्याएपछि हामी चाहिँ यता गाडी, उता ब्यान्ड बाजा, अनि हेर्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ। उता चाहिँ ब्यान्ड बाजा सुरु भयो है त, ब्यान्ड बाजा। त्यही हो, यत्तिको महलमा राखेर बिहे गर्न नसके नि यत्तिको बाजा चाहिँ 100% हो ल। सही हो। स्टार्टिङ यो चाहिँ ट्राई होला, जस्ट ट्राई होला। ए यार के गरेको एउटा कुरा चाहिँ के मैले जहाँ पनि देख्ने होइन, अनि तपाईँहरूले फोटो चाहिँ त्यो हुन्छ नि बिहेमा आउने मान्छेहरू फोटो चाहिँ दुईवटा, अब भनौँ न एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, लगभग 5 देखि 10वटा हाल्नु होला होइन, तर खिच्नुहुन्छ 100-150वटा कि। अघि हेरेको है त्यो दिदीले एउटै फोटो 20-25चोटि खिच्यो होला कि, कहिले ओहो सल ऊ भयो भन्नुभएको छ, फेरि अर्कोचोटि रिपिट गर्न लाग्छ, अनि फेरि ओहो यता बिग्रेछ यता कालो आयो भने फेरि है तेरो बिचरा क्यामराम्यानको क्यामेरा दाइ बिग रेस्पेक्ट यार। अब बिचरा जान सक्नुहुन्छ दुला सर उता छेकिदिनु भयो आन्टीले। फेरि कति ठुलो भाग्य है यस्तो तरिकाले बिहे गर्ने यार, हाम्रो त नसिबमा छैन, के गर्ने यार, त्यही नै हो। दाइ ह्याप्पी म्यारिड लाइफ है त। अब यही भिडियो मार्फत हजुरलाई धेरै धेरै वैवाहिक जीवनको एकदम शुभकामना छ है त। है तेरो आमाले के गर्नु बिचरा हेर्नु न, आमाको फेरि होइन कुरै मिलिरहेन, बुवाले माग्नु भएको थियो, उहाँ फेरि हेर्नु न लिएर नाच्नुभयो बिचरा, बमिटै आइसक्यो त्यो सानो बाबु हो कि नानीलाई। नाचिरहनु भएको आमा, नाच्न चाहिँ छोड्नु भएको छैन कि। हेर्नु न, त्यो टाउको हल्ले हल्लै गरे नि बमिट भइहाल्छ नि यार। हेर्नु बिचरा। ल है फेरि अर्को आमा आउनुभयो, ल ल ल ल ल ल मात्रै देख्नु भएको थियो प्रस्तुति, अब बुवा जङ्गिनु भयो है। ल ल है ल है ए ल अह बुवाले खतरा नाचिदिनु भएको थियो। ल उहाँ घुमिरहनु भएको छ, कति राउन्ड हान्न पर्दो रहेछ, कति राउन्ड हान्न पर्ने रहेछ। ओहो आमाको डान्स चाहिँ हेर्नु, आमाको डान्स चाहिँ हेर्नु। यो भिडियो चाहिँ प्लिज है आमा भाटासम्म पुगोस् है प्लिज। ल ल ल अब चाहिँ आउनु लाउनु भएको जस्तो हो। ल है त अझै निस्किनु लाग्यो, अब उता गएर चाहिँ उहाँहरूलाई जाँदा चाहिँ हामी चाहिँ पहिला धुम्बराई मन्दिर गएर चाहिँ अनि बल्ल चाहिँ यहाँ आउने रे, पहिला मन्दिर गएर अनि त्यसपछि ल है त निस्केको यहाँबाट ल निस्केको। उतापट्टि ल उहाँहरू चाहिँ अगाडि, म चाहिँ पछाडि है त। अनि मैले यहाँ हाम्रो दुला सरसँग मैले पर्मिसन लिइसकेको छु, गर्नु न बनाउनु न भन्नुभएको छ, अनि त्यही नै हो। ल ल उता अगाडि अगाडि डान्स त कडा हुँदैछ है त।
जानुभयो सर चाहिँ। अनि यता चाहिँ यस्तो छ, जानुभयो सर चाहिँ है त। अब चाहिँ खाना खानुपर्छ है त। यता यस्तो छ। ल खानासाना खाएर चाहिँ अनि टक्क लाएर उता चाहिँ फेरि
म आउँछु है।
ल आएँ। अनि उता चाहिँ मण्डप छ, उता चाहिँ ल देख्न सक्नुहुनेछ। त्यही नै हो, अब खानासाना खाउँ यार। 3 3:30 भइसक्यो, 4 बज्न लागिसक्यो। बिहानदेखि केही खाएन केटा हो यार, कफी मात्रै हो यार, कफी मात्रै खाएको त, बिहानदेखि केही खाएन भनेको यार।
छैन।
कफी खायो, अब खाजा खानु गएको, खाने मन लाग्यो। ल त्यही हो। अब हाम्रो चाहिँ अर्को दादा नि, दादा भाइको भ्लगमा स्वागत छ है। ल उहाँ चाहिँ दादा चाहिँ बसको हुनुहुन्छ उहाँ दादाहरू चाहिँ। अनि म चाहिँ अब दुलादुलीको गाडी त्यही नै हो। यता यस्तो छ, फर्स्ट टाइम यार केटा हो यार यस्तो ठाउँमा भिजिट गरेको। ल त्यही नै हो, बिहे यस्तो ठाउँमा नगरे नि मैले फ्यामिलीलाई चाहिँ एक दिन जरुर लिएर आउँछु है केटा। ल है त, ल अब खानासाना खान्छु ल। ओके, हामी चाहिँ खानेकुरा नै आइसक्यो यता। ल दाइ सुरु गरौँ है, गरौँ गरौँ। ल अब खानासाना खाउँ, अनि त्यसपछि कति बजीसम्म बस्ने भने? ल यता चाहिँ एकदम धेरै भेराइटी छ यार, के के खाने के के नखाने। ल है त खाएको। ल केबाट सुरु गरौँ खै, केबाट सुरु गरौँ गरौँ भयो। यो मिठाईबाट सुरु गरेँ है त, केकबाट। केबाट गरौँ गरौँ भयो केटा हो। सही हो। ल ल अब खानासाना खाउँ। टुर हान्दैछौँ यस्तो रहेछ। सही हो, फर्स्ट टाइम यार केटा हो यार, what experience केटा हो। ओहो हैट, सही हो यार, बवाल रहेछ। आउनु त दाइ। आएर खाना खाएर म चाहिँ यता गाडीमा आएको थिएँ। कुर्दा कुर्दा चार्ज पनि थिएन नि त, चार्ज गरेर गाडीमा सुतेको, सुते सुते भएछ भने। त्यही नै खोइ कतिखेर निस्किने अब चाहिँ। ल अन्त डान्स चलिरहेको छ। ल अब सकेछु जस्तो छ। अब चाहिँ एकछिन अब यहाँ सल्लाह गरेर चाहिँ म चाहिँ निस्किन्छु। अनि निस्केर अब गाडी फोन गर्नु पऱ्यो, गाडी कहाँ छोड्ने हो, गाडी राखेर पनि निस्किसकेँ। अनि दाइ लिन आउँदै हुनुहुन्छ भन्नुभएको छ। अनि रोज पनि लिएर निस्केँ यार, लिन आउँछु भन्नुभएको थियो, अब त्यस्तै भयो, आउनु भएन कोही पनि होइन। ठिकै छ, अब यो लिएर म राख्छु। अनि त्यही हो, आजको लागि यति नै। के कस्तो भयो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, नयाँ हुँदा सब्सक्राइब गरिदिनु होला। Bye bye guys.